जति हामी पानी खाइरहेछौँ, यो सरकारले त ज्यान मारेर काम गरिरहेछ। हेर्नुहोस्,
यिनी चाहिँ मुठीभर तस्करहरूलाई, साम्राज्यवादीहरूलाई, तिनका दलालहरूलाई कस्तो मेन पावर चाहिन्छ?
उत्पादनको नाममा तपाईँको हाइब्रिड जुन आयो, तपाईँको केमिकल फर्टिलाइजर आयो, त्यसले सम्पूर्ण कुरालाई इकोसिस्टमलाई बर्बाद पारे, हाम्रो पैसा पनि बाहिर गए र हामी कुखाद्य खान बाध्य भयौँ।
कति विदेशी चाहिँ एनजिओहरू, आइएनजिओहरू ल्याएर यहाँ चाहिँ पैसा चाहिँ गुल्छरा उडाएका छन्, कस कसलाई किनेका छन्, जनजातिको नाममा, दलितको नाममा, एकल महिलाको नाममा,
यो त आधुनिकको नाममा हाम्रो पैसा बाहिर जाओस्, टेक्नोलोजी बाहिर उहाँबाट आओस्, सामान उहाँबाट आओस्, बिउ उहाँबाट आओस्, विषादी खाउँ, पैसा बाहिर जाओस्, किसान गरिबको गरिब होस् र विदेशीमा परोस् किसान।
यो विषादीयुक्त तरकारी सर्वसाधारण जनताले मात्र खाइरहेका छन् कि ती नेताहरूले पनि खाइरहेका छन्?
नेपाली जनताको रगत पसिनामा हैन खेलवाड गरेका छन्, लुटेका छन्, चुसेका छन्।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज हामी आम नेपालीले विषादीयुक्त तरकारी खानुको बाध्यताको कारण र सरकारको मौनताको विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र भ्रष्टाचार विरुद्धका अभियानका राष्ट्रिय सचिव सुरजित दत्त हुनुहुन्छ। आउनुहोस्, म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हिमाल अनलाइन टिभीको स्क्रिनमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ठिकै छ।
म चित्रबहादुर सरबाट सुरु गर्छु। नेपाल र नेपालीलाई चारैतिरबाट आक्रमण गरिएको छ। हुँदा हुँदा अब यो खाद्यान्न तरकारीमा समेत आक्रमण गर्न थालियो। यो बाध्यता हो आम नेपालीको अथवा के हो चित्रबहादुर सर?
अहिले संसारमा चाहिँ पुँजीवादको जगजगी छ। पुँजीवादको मुख्य चाहिँ सिद्धान्त के हो भने उसलाई चाहिँ पुँजीको परिचालन गरेपछि नाफा हो। पुँजीको चाहिँ प्राण भनेको नाफा हो। पुँजीवादमा यो हुन्छ। पुँजीवादमा व्यक्तिगत स्वार्थ, निजी स्वार्थले मुख्य काम गर्छ। समुदायको स्वार्थलाई उसले तिलाञ्जली दिन्छ। अशक्त कमजोरहरूमाथि उनीहरूले फाइदा उठाउनुपर्छ। त्यस कारणले पुँजीवादको विशेषता के हो भने नाफा, उसको प्राण भनेको नाफा हो। जे गर्दा नाफा हुन्छ उनीहरूले नाफा कमाउँछन्। त्यसो भएर चाहिँ नि कृषिमा, फलफुलमा बढी उत्पादन गर्नको लागि विषादी हाल्नुपर्छ र चाहिँ म चाहिँ मानव समुदायको स्वार्थसँग मतलब हुन्न। ती चाहिँ तिनी चाहिँ पुँजीपतिहरू, व्यापारीहरूको स्वार्थको बढी चाहिँ मतलब हुन्छ, जनताको स्वास्थ्यसँग मतलब हुन्न, नाफासँग मतलब हुने भएको हुनाले उनीहरूले नाफा गर्नको लागि त्यस खालका विषादी, त्यस खालका चाहिने औषधिहरू राखेर, त्यस खालका मलहरूको प्रयोग गरेर बढीभन्दा बढी चाहिँ सामग्रीहरू उत्पादन गर्ने। ती उत्पादन भएका सामग्रीहरू अलिकति टाठा बाठा मुलुकहरूमा पठाउँदाखेरि मान्दैनन्, लिन्नन्, होइन? जस्तो चाहिँ भारतका व्यापारीहरूले भारतमा जुन एउटा फलफुल त्यहाँ उत्पादन हुन्छ, अन्न सामग्री विषादी राखेर उत्पादन गरेको त्यो चाहिँ युरोपियन मुलुकमा नि उनीहरूले पठाउँथे। युरोपियनहरूले दुध कारे, त्यता तिनको केही लागेन।
तर यो नाफाको नाममा 3 करोड आम नेपालीको जनताको स्वास्थ्यमाथि त ठुलो खेलबाड हो नि यो।
अरब मुलुक हो त नि, जनताको स्वास्थ्यमाथिको मतलब हुन्न नि, मुख्य मतलब त नाफासित हुन्छ। कुनै देशका शासकहरू, कुनै देशका तपाईँको चाहिँ नि व्यापारीहरू, पुँजीपतिहरूले कुनै सामान उत्पादन गरेर त्यसलाई वितरण गरेर त्यसको असर चाहिँ जनतामा चाहिँ त्यसको नेगेटिभ प्रभाव, उल्टो प्रभाव परे पनि, जनताको स्वास्थ्यमा चाहिँ ठुलो हानि परे पनि उनीहरूको नाफा हुनु पर्यो। त्यस खालका चाहिँ सडे गलेका उत्पादित विषादी फलफुल लगायत त्यता अन्नपात जे छन् उनीहरूले बेचेर जनताको स्वास्थ्यसँग मतलब भएन। उनीहरूको मुख्य मतलब भनेको नाफा हो, व्यापारीहरूको नाफा। त्यस कारणले अहिले हरेक देशका चाहिँ शासकहरू, तिनै व्यापारीहरू, तिनै नाफाखोरहरू उनीहरूकै हितमा काम गर्छन्, उनीहरूकै हिसाब किताब गर्छन् उनीहरूले। त्यस कारण ती नाफाखोरहरू, ती व्यापारीहरूको चाहिँ अब उनीहरूको हितमा काम गर्ने त्यो व्यवस्थापक समिति हो। त्यस कारणले भारतका शासकहरूले पनि भारतका तपाईँको चाहिँ नि बहुसङ्ख्यक शोषित पीडित जनताको काम त होइन त्यो त, त्यहाँका मुठीभर व्यापारीहरू, तस्करहरू, काला बजारीहरू, उनीहरूले उत्पादन गरेका विषादी फलफुलहरू, अन्न तरकारीहरू, कतिपय सामानहरू हाम्रो जस्तो कमजोर मुलुकमा तपाईँको चाहिँ नि अब निकासी गरेर त्यसबाट चाहिँ आम्दानी गरेर त्यहाँका मुठीभर शासकहरू, नाफाखोरहरूले फाइदा उठाउने हो। त्यस कारणले पुँजीवादको जुन उद्देश्य हो, पुँजीवादको जो सिद्धान्त हो, त्यो चाहिँ नेपाल भारतको बिचमा मात्रै होइन, संसारका कतिपय चाहिँ बलिया देशहरूले कमजोर मुलुकमाथि यस खालको व्यवहार गर्छन् र कमजोर देशका शासकहरू ती बलिया देशका शासकहरू व्यापारीहरूसित मिलेका हुन्छन्, दुईतिरकै व्यापारीहरू मिलेका हुन्छन्, दुईतिरकै शासकहरू मिलेका हुन्छन्।
ठिक छ, म सुरजित सरतिर जान चाहन्छु। हामी कस्तो खालको खाद्यान्न, तरकारी, फलफुल खाइरहेका छौँ र किन खाइरहेका छौँ?
हजुर, कस्तो खालको खाइरहेछ भन्ने कुरा अझै म डेप्थमा भन्छु र किन खाइरहेछौँ। यो जिविस केही व्यापारीहरू छन् अमेरिकामा, उहाँहरूको नाम भनेको एन्ड्रयू कार्नेगी र नेल्सन रकफेलर र तपाईँको जेपी मर्ग्यान लगायतका केही यिनीहरूको मुठीभरको एक दर्जनभन्दा बढी व्यापारीहरू छन्। यिनीहरूले छुट्टा छुट्टै व्यापार गर्थे पहिले अमेरिकामा, तर संसारभरि कब्जा गर्न व्यापारलाई, अर्थनीतिलाई कब्जा गर्नको लागि यिनीहरू एक ठाउँमा जोडे र पहिलो विश्वयुद्ध पनि यिनीहरू गराए, द्वितीय विश्वयुद्ध पनि यिनीहरू फन्डिङ गरे र लडाइँमा युज हुने प्रयोग हुने तपाईँको जुन केमिकलहरू छन्, हतियारहरू जुन बन्नको लागि ग्यास र केमिकलहरू हुन्छन्, ती ग्यास र केमिकल अरू के प्रयोजनमा प्रयोग हुन सक्छ भने ब्रिटेनमा केही वैज्ञानिकहरूलाई उनीहरूले फन्डिङ पनि गरे। र द्वितीय विश्वयुद्ध जब तपाईँको सकियो त्यसपछि त्यहाँ तपाईँको त्यो सकिएको वास्तवमा शान्ति आएर सकिएको होइन, त्यहाँ हतियार उनीहरूको भण्डारमा सकिएर त्यो चाहिँ बन्द गर्नु पर्यो। त्यतिखेर चाहिँ युरोप चाहिँ जर्जर भए पुरै आर्थिक रूपमा, तर अमेरिका तपाईँको पैसा भए, ती व्यापारीहरू चाहिँ पैसा कमाए। र युरोपका केही व्यापारी त्यो देशहरूले के गरे भने हामी अब युद्ध नगरौँ, हामी उत्पादनतिर लागौँ र हामी उत्पादनतिर उनीहरू जब लाग्न थालेपछि लाग्नु अगाडि चाहिँ नो वार एक्ट भन्ने उनीहरू पास गरे, एउटा कानुन पास गरे आपसमा चाहिँ सम्झौता गरेर। र जब उनीहरूको उत्पादन गर्न थाले, पपुलेसन कम छ, उत्पादन क्षमताभन्दा बढी भएपछि के गर्ने त संसारका अरू बहुसङ्ख्यक बहु देशमा जहाँ तपाईँको पपुलेसन बढी छ त्यहाँ बेच्नु पर्यो र त्यसलाई कन्ज्युमर बनाउँदाखेरि चाहिँ त्यहाँ बाधा आए, ती देशका अन्य देशका कानुनहरू चाहिँ बाधा गरे। ती देशका व्यापारीहरू, उद्योगीहरू र यो जेपी मर्गान लगायतका जुन ज्युइस व्यापारीहरूले के गरे भने सङ्घ संस्था खडा गर्दा ग्याट भन्ने एउटा संस्था पनि खडा गरे। त्यो पछि त्यो ग्याटको शर्तहरू कमजोर थियो केही शर्तहरू, त्यसपछि त्यसलाई परिमार्जित गरेर डब्लुटिओमा खडा गरे। र डब्लुटिओमा खडा गरेपछि विभिन्न देशलाई त्यो देशको विकासको नाममा उनीहरूले उदारीकरणको नाममा, लिबरलाइजेसनको नाममा, ओपन इकोनोमीको नाममा उनीहरूले हाम्रा त्यस्तो देशका नेतालाई, भ्रष्ट नेतालाई, सरकारका त्यहाँ शासकहरूलाई, कर्मचारीलाई किनेर तिनीहरूलाई भुल भुल्यामा पारेर यिनीहरू अध्ययनै नगरिकन त्यो साइनहरू गरे। नेपाल तपाईँको 2004मा 23 अप्रिलमा साइन गरेको छ, डब्लुटिओको मेम्बर भएको छ। र डब्लुटिओको एउटा अचम्म कुरा, एकदम इन्ट्रेस्टिङ कुरा के छ भने जम्मा 2000भन्दा बढी शर्त छन् र 28वटा अध्याय छन्। त्यहाँ कृषिको एउटा सेक्टर अध्याय छ। त्यहाँ कृषिको अध्याय तपाईँ अध्ययन गर्नुहुन्छ भने त्यहाँ के देखेछ भने सबभन्दा पहिले के राखेको छ भने कि किसानले पाउने सब्सिडी ती देशको गभर्मेन्टले चाहिँ सब्सिडी प्रत्येक वर्ष एउटा निश्चित मात्रामा घटाउनुपर्छ भनेपछि केही वर्षमा घट्न जान्छ त्यो। भनेपछि यो कुन हामी यो साइन गर्नुपर्ने आवश्यक के भयो? र डब्लुटिओको यदि मेटिकुलसली हामी अध्ययन गऱ्यो भने उत्पादन गर्ने ती पुँजीपतिहरू, उहाँले जुन अघि भन्नुभयो त्यसमा जोड्छु म, ती उत्पादन गर्नेको उत्पादनलाई जुन जो उत्पादकको उत्पादनलाई चाहिँ बजारमा सुनिश्चित गर्ने, तर हामी जस्तो अविकसित देशका जुन म्यान पावर छन्, स्किल म्यान पावरको विषयमा कहीँ पनि सम्बोधन गरेको छैन कि यी स्किल म्यान पावर हामी गएर त्यहाँ काम गर्छौँ, हाम्रो अधिकार सुनिश्चित हुन्छ। जस्तो आज हाम्रो दाजुभाइहरू जति पनि विदेशमा काम गर्छन्, दिदीबहिनीहरू, कुनै पनि बेलामा उनीहरू निकाल्न सकिन्छन्, त्यो डब्लुटिए अथवा कुनै पनि शर्त त्यहाँ छैन त्यो कुरामा, उसलाई उसको जब सेक्युरिटीको विषयमा कहीँ छैनन्। तर ती पश्चिमा देशका मुठीभरका देशका उत्पादन चाहिँ हाम्रो देशमा चाहिँ लादिएको छ। त्यसै अन्तर्गत जब तपाईँको नो वार एक्ट पास भयो, ती मुठीभरका व्यापारीको हातमा के थियो भने फेडरल रिजर्भ ब्याङ्क तपाईँको उनीहरूको हातमा छन्, ओइल कम्पनीहरू इराक तपाईँको मिडल इस्टका सबै उनीहरूको हातमा छन्। र हतियार अब बेच्न पाएन भने त के गर्न भन्दाखेरि हाम्रो देशको वातावरण, विभिन्न देशका वातावरणलाई बर्बाद गरौँ, स्वास्थ्यलाई बर्बाद गरौँ। र तपाईँको यो तिनवटा आधार लिएर उनीहरू अर्थनीति बनाएका रहेछन्। अहिले तपाईँको स्वास्थ्य बिगारौँ, स्वास्थ्य बिगार्नको लागि ती देशका कल्चर बिगार्नुपर्छ, त्यसैले सिनेमा सिरियलदेखि लगायतका जति पनि यी मिडियामा जुन तपाईँको मनोरञ्जनको लागि जति पनि कुराहरू आउँछन् नि, त्यो सबै कुरा त्यसमा आएर हाम्रो देशको आफ्नोपन, आफ्नो देशको, यो देशको आफ्नो मूल रैथाने शक्ति जुन छ, हाम्रो जुन संस्कार छ, त्यसलाई बिगार्ने यो हरेक देशमा उनीहरूले गरेका छन्, अफ्रिकन एसियन देशमा गरेका छन् उनीहरूले। र त्यो बिगारेपछि, वातावरण बिगारेपछि, खोला नाला फोहोर पारेपछि अनि हाम्रो स्वास्थ्य बिग्रिन्छ। स्वास्थ्य बिगार्ने मात्र होइन, यहाँ षड्यन्त्र कस्तो गरेछ, कसरी बिगारेछ स्वास्थ्यलाई। हाम्रो किसानलाई के भनेछ भने हाम्रो सरकारका पोलिसी मेकरहरूलाई चाहिँ उनीहरूले विभिन्न रिपोर्टहरू देखाएर विभिन्न सङ्घ संस्था मार्फत तपाईँको WTO भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, IMF भनौँ अथवा UN भनौँ, के गर्छ भने तपाईँको GMO seed, genetically modified organism भनेर जुन बिउ छ त्यो सिडले बढी उत्पादन गर्छ। हामी पहिले हलो जोत्थ्यौँ किसानहरू दाजुभाइले, त्यो गोरु पाल्नु पर्थ्यो, त्यो गोरुको मुतले तपाईँको इन्सेक्टिसाइडको काम गर्थ्यो, गोबरले तपाईँको मलको काम गर्थ्यो। ट्र्याक्टरलाई दियौँ, ट्र्याक्टर गएपछि हाम्रो पैसा बाहिर पनि गयो। उत्पादनको नाममा तपाईँको हाइब्रिड जुन आयो, तपाईँको केमिकल फर्टिलाइजर आयो, त्यसले सम्पूर्ण कुरालाई इकोसिस्टमलाई बर्बाद पारे, हाम्रो पैसा पनि बाहिर गए र हामी कुखाद्य खान बाध्य भयौँ। र साथसाथै के कन्सेप्ट ल्याइदियो भने सपिङ मल र रेस्टुरेन्टमा जुन तपाईँको खानेकुराहरू जुन छ नि ल्याए। अब त हाम्रो किसानले आधुनिक कृषिको नाममा खेती गर्दा हेर्नुहोस्, हाम्रो किसानलाई त 65 किसिमले, यो विलियम डिग्बी भन्ने इतिहासकारले लेख्नुभएछ उहाँले, हाम्रो तपाईँको यहाँको किसानले पूर्वीय सभ्यताको हिसाबले 65 किसिमले खेती गर्थे उहाँहरूले। अहिले त युनिभर्सिटीमा एउटा पढाइ हुन्छ, कति वर्ष पढ्नुपर्छ, त्यो पनि त्यो पढाइ गरेपछि हाम्रो करियर चाहिँ निश्चित छैन। तर आज हामी दुर्भाग्य कि हामी विदेशबाट, इजरायलबाट हामी पढ्नु के भन्छ किसानको आधुनिक ल्याउनु पर्ने बाध्यता छ। भनेपछि षड्यन्त्र कसरी भयो भने हामीलाई हाम्रो किसानलाई चाहिँ उनीहरूकै बिउ लादे, हाम्रो बिउहरू विस्थापित गरे, हाम्रो टेक्नोलोजी विस्थापित गरे, हाम्रो इक्विपमेन्ट्सहरू विस्थापित गरे र विस्थापित गरेपछि उनीहरूको सामान हामीमाथि लादे बढी उत्पादनको नाममा, र त्यो उत्पादनको नाममा वास्तवमा उत्पादन भएको छैन त्यो। र यो तिनवटा लबी चलिरहेछ। म जोड्छु एकछिन, तपाईँको हामीलाई उनीहरूको सामान युज गर्न बाध्य पारे, कुखाद्यहरू, यो chemical fertiliser, insecticide, pesticide use गरेर एक। द्वितीय कुरा, त्यो खाएपछि के हुन्छ, हामी स्वतः बिमार हुन्छौँ। मेडिकल लबी यहाँ ठुलो काम गरिरहेछ। बिमार भएपछि हाम्रो कमाइको बढी बढ्ने बढी हिस्सा बाहिर जान्छ, कहाँ जान्छन्? अस्पतालमा जान्छन्, इलाजमा जान्छन्। तेस्रो कुरा के गरे, त्यो इन्सुरेन्स कम्पनी ल्याए। र यो अन्तर्राष्ट्रिय जुन तपाईँको जुन पैसाको जुन षड्यन्त्र छ, यो के गरे एउटा नारा ल्याए, जिडिपी। जुन देशको जिडिपी हाई हुन्छ त्यो देशको समृद्धि त्यहाँबाट जानिन्छ। तपाईँ जति बिमार हुनुहुन्छ, जति विदेशी सामान किन्नुहुन्छ, जति इन्सुरेन्स गर्नुहुन्छ, जिडिपी हाई देखिन्छ। अनावश्यक कुरामा जिडिपी खर्च गर्दा जिडिपी हाई देखिन्छ। त्यसलाई चाहिँ राज्यले फोकस गरे। राज्य तपाईँको हनुमान बने, यहाँ एजेन्ट बने, यो पुँजीपतिका एजेन्ट बने यिनीहरू। यो देशको पनि होइन, यो वास्तवमा यो देशको पनि एजेन्ट होइन, यो त केही मुठीभरका पुँजीपतिको एजेन्ट हो यो देशहरू चाहिँ हाम्रो देशलाई बनाए।
म चित्रबहादुर सरलाई सोध्छु, उहाँले भन्नुभयो डिजाइन अन्तर्गत नै यो जति पनि कुराहरू विषादीयुक्त खानेकुराहरू हामीले खाइरहन बाध्य भएका छौँ, यो नेता र दललाई प्रयोग गरेर आज यो बाध्यता हामीले भोगिरहेका छौँ उहाँले भन्नुभयो। यो कुरामा सत्यता छ कि छैन? तपाईँ सरकारमा बसेर पनि अनुभव प्राप्त गरिसकेको व्यक्ति हुनुहुन्छ।
संसारको घटनाले त्यही प्रमाणित गरेको छ नि। त्यो साम्राज्यवादी देशहरूले आफ्ना चाहिँ ती उत्पादनहरू त्यो कमजोर देशमा बिक्री गर्नको लागि सबभन्दा पहिलो त त्यहाँको सरकार कब्जा गर्छन् उनीहरूले, प्रशासन कब्जा गर्छन्। त्यो प्रशासन कब्जा गरे अनि त्यहाँको चाहिँ नेताहरू कब्जा गरे, राजनीतिक पार्टीहरू कब्जा गरे, तर त्यहाँको सरकार प्रमुख, राष्ट्र प्रमुख कब्जामा गएन, उसले अडान लिएन भने त्यसलाई सिद्ध्याए। जस्तो सद्दाम हुसेन भन्नुहोस्, लिबियाको कर्णेल कदाफी भन्नुहोस्, ऊ चाहिँ साम्राज्यवादी, पश्चिमा साम्राज्यवादीहरूको विरोधीहरू उनीहरू दुइटै, यद्यपि त्यहाँका तानाशाह हुन् इराकको सद्दाम हुसेन, उसले चाहिँ इराकमा चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनताको पक्षमा लगातार लडाइँ लडिरह्यो, आफ्नो अडान लिइरह्यो। तर त्यो उसको अडानले गर्दाखेरि इराकमाथि अमेरिकाको प्रभुत्व, इराकमाथिको लुट, त्यहाँका प्राकृतिक साधन स्रोतमाथिको लुटमा चाहिँ ऊ सद्दाम हुसेन चाहिँ बाधक भएको हुनाले त्यही सद्दाम हुसेनलाई कुनै बेला अमेरिकाले प्रयोग गरेर इरानका विरुद्ध 8 वर्ष लडायो। पछि चाहिँ सद्दाम हुसेनलाई ज्ञान भयो कि यसले आफ्नो स्वार्थका कारणले आफूलाई उचाले रहेछ भन्ने कुरा थाहा भयो। थाहा भएपछि अमेरिकाका जति चाहिँ कम्पनीहरू थिए त्यहाँ इराकमा, ती कम्पनीहरूलाई चाहिँ राष्ट्रियकरण गर्यो र अमेरिकाका विरुद्धमा सिधै अडान लियो। लिएपछि आखिरी चाहिँ इराकको त्यहाँका कतिपय प्रशासनहरू, त्यहाँका मिडियाहरू, त्यहाँका राजनीतिक पार्टीहरू उनीहरूमाथि चाहिँ अमेरिकाले कब्जा गर्यो। सद्दाम हुसेन झुकेन, नझुकेपछि उसलाई सिद्ध्याइदियो। त्यो लिबियामा भएको कर्नल कदाफीको पनि घटना त्यही हो। अहिले लिबियामा हेर्नुहोस् त कति चाहिँ त्यहाँ द्वन्द्व मचाइरहेको छ अमेरिकाले। त्यसो हुनाले यो मैले पहिले पुँजीवादबाटै सुरु गरेँ। पुँजीवादको चरम अवस्था साम्राज्यवाद हो। साम्राज्यवादीहरूले यस खालका त्यो अल्पसङ्ख्यक यी लुटेराहरूले कमजोर मुलुकमाथिको राज्य सत्तामा डाइरेक्ट गएर त्यहाँ आफैले शासन नगरे पनि अप्रत्यक्ष रूपले त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँको प्रशासन यन्त्र, त्यहाँको मिडिया, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ परम्परा, ती सबैलाई ध्वस्त पारेर अनि ती देशहरूमाथि अप्रत्यक्ष रूपले अहिले उहाँले भन्नुभयो नि उदारीकरण। अब अहिले त त्यो उदारीकरण स्वीकार गरेको हो। अब रसियाले पनि अहिले यो उदारीकरणको कुनै काम छैन भनिसक्यो। अब युरोपियन मुलुकहरूले यो उदारीकरण यो बेठिक रहेछ उसले भनिसक्यो। त्यस कारणले अल्पसङ्ख्यक अन्तर्राष्ट्रिय शोषक वर्गहरूले विभिन्न प्रकारका हथकण्ड अपनाएर हाम्रा जस्ता कमजोर मुलुकका जनतामाथि, यहाँको प्राकृतिक साधन स्रोतमाथि दाइँ हाल्ने जुन खालको षड्यन्त्र हुन्छ, त्यो षड्यन्त्रको एउटा अङ्ग हो। अहिले नेपालमा जुन खालको नेपालीमाथि विषादी अन्नपात, विषादी फलफुल जबरजस्ती खुवाउनको लागि यहाँको प्रशासन तन्त्र हिजै चाहिँ अब आपूर्ति मन्त्रीले भने नि, मलाई त तिनटै सचिवले झुक्क्याए भनेर प्रष्टै उनले इमान्दारीपूर्वक भन्थ्यो, झुक्क्याएकै हुन्। किनभने उनीभन्दा त सचिव कैयौँ वर्ष तालिम प्राप्त छन्। विदेशी ती शक्ति राष्ट्रहरूको तपाईँ चाहिँ सिफारिस, शक्ति राष्ट्रहरूबाट ल्याउने फाइदा, त्यसबाट उनीहरू कैयौँ तालिम प्राप्त छन् मन्त्रीहरूभन्दा। मन्त्रीहरू त आज आउने भोलि जाने, के को माया लाउने। अब तिनी त्यहाँ आएर एक दुई वर्ष सिक्दा सिक्दै तिनको टाइम जान्छ। त्यहाँ मुख्य प्रशासनमा बसेका कर्मचारीहरू त कैयौँ वर्षदेखि उनीहरू तालिम प्राप्त हुन्छ, कैयौँ उनीहरूलाई किनिराखेको हुन्छ शक्तिहरूले, बाह्य शक्तिहरूले उनीहरूलाई सहुलियत दिइराखेको हुन्छ, त्यसको पक्षमा उनीहरूले काम गर्छन्। अब जब कामको जिम्मा लिनुपर्छ, मन्त्री मातहतको मान्छे हुँ म त भनिदिन्छ, म त मन्त्रीको मातहतको मान्छे हुँ, म त मन्त्री लाएर काम पुरा गर्ने हुँ भनेर जिम्मेबाट मेलेमजीको कुरा त्यही भएको छ नि। प्रधानमन्त्रीले चाहिँ अब प्रधानमन्त्रीलाई जे जे चाहिँ सिकाए सचिवहरूले होइन, त्यही ठेकेदारहरूलाई बाट फाइदा उठाएर मेलेम्चीमा काम गर्ने खानेपानीका सचिवहरूले जे जे सुनाए प्रधानमन्त्रीले त्यही बुझे। आखिरी आज भत्ताबिङ्ग त्यो जम्मै पोल खुलेको छ।
अब यहाँ प्रश्न चाहिँ के उठ्छ भने तपाईँले भनिसक्नुभयो यी नेता, दल, सरकार विदेशीको डिजाइनमा फँसिसके, अब यिनीहरू खुला रूपमा बोल्न पनि सक्दैनन्, त्यही कारणले अहिले मौन बसिरहेका छन्। यो विषादीयुक्त तरकारी सर्वसाधारण जनताले मात्र खाइरहेका छन् कि ती नेताहरूले पनि खाइरहेका छन्?
दाइ उनीहरूले खाएको छैन भनेर मैले भन्दिनँ। अब कुनै न कुनैले उनीहरूको पनि छुट्टै त्यस्तो उत्पादन त छैन। आखिरी घुमाइ फिराइ उनी पनि सार्वजनिक ठाउँमा जानु पर्यो, निम्ताहरूमा जानु पर्यो। अब उनीहरूको घरमा पनि छुट्टै फलेर आउला त मलाई लाग्दैन। तर उनीहरूलाई पनि बानी परिसकेको छ। किनभने त्यो विषादी, त्यो अखाद्य पदार्थले केही गरी उनीहरूलाई बिरामी भयो भने त उनीहरू चाहिँ त्यहाँ वीर हस्पिटल जानु त पर्दैन नि।
सिधै उनीहरू।
उनीहरू बेलायत जान्छन्, अमेरिका जान्छन्, थाइल्यान्ड जान्छन्, सिङ्गापुर गएको तपाईँले देखिरहनु भएको छ नि। त्यस कारणले हामी पो त्यहाँ चाहिँ वीर हस्पिटल टिजीमा गएर लाइन लाउने हजारौँ मान्छेका पछाडि गएर उभिने हो र तपाईँको चाहिँ सके औषधि गर्ने हो, नभए हामीले चित्त बुझाउने हो। पिठो सेकिदिएछ हाम्रो, अब धेरै बाँच्ने चाहिँ लेखा रहन्छ हाम्रो कर्ममा भएर चित्त बुझाउने हामीले त। त्यस कारणले अब यस खालको मारबाट, यस खालको विषादी फलफुल खाद्यान्नकोबाट यी नेताहरू कर्मचारीहरू सुरक्षित छन् भनेर मैले भन्न सक्दिनँ। उनीहरू पनि त्यसमा कुनै न कुनै तरिकाले सामेलै हुन्छन्। तिनका श्रीमतीले गएर ल्याउनु त त्यहीँबाट हो नि, जान परिवारले त्यो बजारबाट ल्याउँछन् नि।
सुजित सर, आम नेपालीको जनता स्वास्थ्यमा खेलवाड भइरहेको छ, विभिन्न कृषि विशेषज्ञहरू छन्, नागरिक समाज छ, तर यो विषयमा यो भनेको यस्तो गम्भीर विषय हो कि स्वास्थ्यसँग खेलवाड भनेको तर उनीहरू मौन छन्, बोल्दैनन्, किन?
हजुर, होइन, उहाँले अघि भन्नुभयो नि जुन मन्त्रीहरूलाई त उहाँको आफ्नो सरकारमा भएको अनुभव उहाँले सेयर गर्नुभयो, यो बडो राम्रो कुरा, हामी नेपाली जनताले थाहा पनि पाउनुपर्छ। र सबभन्दा बढी जिम्मेदार भनेको प्रशासकीय मान्छेहरू। त्यो तपाईँको क्वेसनको आउनु अगाडि म यो भन्दैछु कुरालाई, त्यसमा म जोड्न चाहन्छु। कुनै पनि कुरा हामीले अपनाउनु अगाडि हामीले एउटा हटियामा गएर बजारमा गएर 10 रुपियाँको माटोको भाँडो किन्नु पर्दा हामी ठोक बजाएर किन्छौँ कि सही छ कि छैन। एउटा विदेशी पोलिसीहरू अपनाउँदाखेरि हामीले त्यसमा गहन अध्ययन गर्नुपर्छ, के छ यसको रिपोर्टहरू के छ। र इन्ट्रेस्टिङ कुरा के छ कि तपाईँको गुगल होस् या तपाईँको यो युट्युब होस्, यिनीहरू जति पनि कुरा हाल्छन् यिनीहरूले र सङ्घ संस्थाबाट जति पनि कुरा यिनीहरू विशेषज्ञहरूलाई यो पुँजीपतिहरूले किनेर, यी मुठीभरका तपाईँको व्यापारीहरूले जुन किनेर जुन विशेषज्ञहरूलाई किनेर जुन रिपोर्ट पहिला हाल्छ यिनीहरूले, त्यो रिपोर्टमा एकदम राम्रो कुरा देखाएको हुन्छ। तर हामीले त अनुसन्धान त गर्नु पऱ्यो नि, उसले भन्ने बित्तिकै त मान्नु हुँदैन। हाम्रो यहाँको सचिवहरू अथवा विशेषज्ञहरूले त्यो कुरालाई एकदम चुकेका छन्, थाहा र पाएर पनि उहाँहरू मौन बसेका छन्। तपाईँलाई जानकारी दिउँ, जीएमओ फुड अथवा विषादी फुडहरू खाँदाखेरि, फलफुल तरकारी खाँदाखेरि यसको विषयमा सवाल उठे, कैयौँ तपाईँको एक्टिभिस्टहरूले कुरा निकाले, अन्तर्राष्ट्रिय एक्टिभिस्टहरूले कुरा निकाले कि यो विषयको मानव जीवनमा यसको असर के, सबभन्दा महत्त्वपूर्ण प्रश्न यसको के, हामी कन्ज्युम गर्नुपर्ने कारण के, यसको असर के भन्दाखेरि उहाँहरूले भने होइन यति मापदण्ड भएपछि त सेफ छ, यो एकदम सेफ छ भनेर कुरा गरे। त्यसपछि तपाईँको के गरे, उहाँहरूले विभिन्न तथ्य दिए। जस्तो तपाईँको हाम्रो यो म्यामेलियन भनेपछि स्तनधारी जीवमा तपाईँको मुसा सबभन्दा सानोमा आउँछ, हामी पनि त्यो मानव पनि त्यसैमा पर्छौँ। अनि उहाँहरूले 90 दिनको ट्रायल गर्छ कि यो मेडिकल कम्पनीहरूले, यो खाद्य कम्पनीहरूले चाहिँ यिनीहरूले मेडिकल ट्रायल गर्दाखेरि 90 दिनको डाटा देखाउँछ। हामी मुसामा गऱ्यौँ 90 दिनको, त त्यो डाटा तपाईँले त्यही अनुसन्धान तपाईँ हामीले गर्दा पनि उसले देखेको रिजल्टमा केही फरक खास आउँदैन। तर फ्रान्सको एकजना वैज्ञानिक तपाईँको सेरेलिन भन्नेले उहाँको टिमले के गर्यो भने 100वटा फिमेल मुसा लिए, 100वटा मेल मुसा लिए, त्यही प्रजातिको मुसा, र मुसाको औसतन आयु तपाईँको 2 वर्षको हुँदो रहेछ, तलमाथि हुन्छ। उहाँले 90 दिनको किन गर्ने, हामी 2 वर्षकै गरौँ न भन्दाखेरि त्यही प्रयोग जब 2 वर्ष उहाँले गरे, ती मुसाको ट्युमर लगायतका उहाँको पिट्युटरी ग्ल्यान्ड लगायतका जति पनि अर्ग्यान छ त्यो अस्वाभाविक रूपले कयौँ गुणा तपाईँको सुन्ने विभिन्न रोग देखा परे। जब त्यो वैज्ञानिकले सेरालिनले दावा गरे अन्तर्राष्ट्रिय उसमा चाहिँ फोरममा WHOमा चाहिँ दावा गर्दाखेरि ती कम्पनीहरूको वैज्ञानिकहरूले होइन यो त गलत रहेछ, तपाईँको मुसाको प्रजाति मिलेन होला। उहाँले जुन जुन कुराको दावा गरे यो मापदण्ड हुनुपर्छ, उहाँले सबै पेस गरिदिए, पेस गरे चुप लागे। तर उहाँले डाक्टर सेरालिनले दिएको रिपोर्ट यति भयावह छ, त्यसपछि तपाईँको युरोप, ब्राजिल र चाइनामा त्यो ब्यान गरे, अमेरिकामा धेरै इन्सेक्टिसाइडहरू पेस्टिसाइड ब्यान गरे, तर पनि अझै केही त्यहाँ चलाइरहेछन्, अझै पनि छ। भनेपछि यो जुन उहाँले अघि भन्नुभयो पुँजीपतिको जुन त्यो निश्चित व्यापारीको जुन लबी छ नि, त्यो स्ट्रङ लबीले गर्दाखेरि जुन मिडिया किनेको, कर्मचारी किनेको, त्यो लबीले हामीमाथि अन्याय गरिरहेछ। र तपाईँको योभन्दा पहिले पनि 1974मा हेनरी किसिन्जरले तपाईँको डिप्लोमेट्स एकजना हुनुहुन्थ्यो, नेसनल सेक्युरिटी स्टडी मेमोरेन्डम जुन थ्योरी दिए, यो संसारमा डिपोपुलाइजेसन गर्नुपर्छ, जनसङ्ख्या घटाउनुपर्छ, अनि तपाईँको नसबन्दी जस्तो ल्याए, अनि यो तपाईँको पपुलेसन के भन्छ यो फ्यामिली प्लानिङ ल्याए, अहिले तपाईँको नुनमा आयोडिन मिसाएर तपाईँको एल्युमिनियम सिलिकेट मिलाएर ल्याए, बच्चा उत्पादन गर्ने क्षमता हटाएछ मान्छेमा, यो प्रजनन क्षमता घटेछन् पुरुषमा महिलामा संसारभरि, अनि IVF centre चलाएछन् कृत्रिम गर्भाधान भन्ने। यो सबै के हो भने संसारका खनिजहरूलाई कब्जा गर्ने, त्यहाँको स्रोत साधनलाई भने जस्तै कब्जा गर्ने, यो एकदम प्लानिङ तरिकाले गरेको छ यो। त्यस्तै विषादी खुवाएर उहाँहरूकै बिउ हामी युज गर्न बाध्य भइरहेछौँ। हेर्नु अहिले त फलफुलमा सब्जीमा बिउ पनि आउन छोड्यो तपाईँको। र अर्को उहाँले पानीको कुरा गर्नुभयो, पानीको म अचम्म कुरा गर्छु, हामी मेलम्ची मेलम्ची रुइरहेछौँ नि, हामीलाई मेलम्ची एकछिन चाहिएन, जति हामी पानी खाइरहेछौँ यो सरकारले त ज्यान मारेर काम गरिरहेछ। हेर्नुहोस्, सरकारले पानीमा क्लोरिन र ब्लिचिङ पाउडर मिलाएर सबभन्दा पहिले अहिले तपाईँको जुन यो किडनीको जुन बिमारीहरू डायलासिस सेन्टरहरू बढेर पनि किडनीको मान्छे लाइनमा छ नि, किडनी फेलियर भएर, यो सरकारले नै मिलाएर छ तपाईँको क्लोरिन र फ्लोरिन ब्लिचिङ पाउडर। भनेपछि यो कति गम्भीर कुरा हो। त्यो राज्यले के गरिरहेको छ हामीमाथि? सबभन्दा पहिले त्यो दबाई क्लोरिन र फ्लोरिन युज गरेपछि सबभन्दा पहिले हाम्रो किडनी जान्छ, कार्डियक फेलियर हुन्छ तपाईँको। यसको त्यो पानीको कारणले गर्दाखेरि हाम्रो 86% तपाईँको मुटुको तपाईँको समस्या बढ्छ तपाईँको। त्यसैले यो विषादी खुवाउने भनेको तिनवटा लबीले चलाइरहेछ, त्यो लबीको मालिक एउटै हो। आज जुन हामी अहिले हेर्नुहोस् न, अहिले हेल्थ इन्सुरेन्स भन्ने जुन अहिले एकदम हल्ला भयो, मान्छे त खुसी छ हेल्थ इन्सुरेन्स भनेको, यो हेल्थ इन्सुरेन्स जो अन्तर्राष्ट्रिय लबी छ, यो उठाएको पैसा चाहिँ उसले खर्च गर्ने भनेकै तपाईँको कुखाद्यमा हो। मललाई बढावा दिने, रेस्टुरेन्टलाई बढावा दिने, अनि हाम्रो देशको जिडिपी बढ्ने। तपाईँ हामी खर्च ज्यादा अनावश्यक कुरामा जति खर्च गरेको छौँ, जिडिपीको डाटा निकाल्नुहोस्, सबभन्दा बढी अनावश्यक खर्च हाम्रो भइरहेछ जुन, त्यसैमा जिडिपी कन्ट्रिब्युसन बढी छ। किसानलाई सपोर्ट कहाँ छन् भन्नुहोस् त? जुन तपाईँको अहिले भर्खरै न्युजहरू आएको छन्, डाटा निकाल्दा पनि वास्तविक किसानलाई तपाईँको राहत पनि पाएको छैनन्। तपाईँको 2 दशक अगाडि वर्ल्ड ब्याङ्कले एउटा स्टेटमेन्ट दिएको थियो, एक्जिट अफ फार्मर भनेर, कि किसानहरू पलायन हुन्छ भन्ने कुरा। व्यवस्था त्यस्तै गरेछ नि। हामीले त अर्ग्यानिक उत्पादन गर्दा पनि हामी खान्नौँ नि यहाँ त, हामीले खाना पनि लाग्छ, हामी त रेस्टुरेन्टमा गएर अलिकति 5000को रक्सी खान्छौँ, अलिक सान देखाउँछौँ, तर हामीले त्यहाँ अर्ग्यानिक अलिकति महँगो तिरे पनि किसान दाजु सपोर्ट गर्ने हामी नेपाली जनता हेर्नुहोस्, ब्लेमिङ गेम गरेर केही पनि हुँदैन यो।
म चित्र सरलाई सोध्छु, तपाईँ नेपालको राजनीतिलाई लामो समयदेखि नजिकबाट निहाल्दै आइरहनु भएको छ। अब यो नेपालको अवस्था, नेपालीको अवस्था यस्तो भइसक्यो कि अब यो कसरी माथि उठ्ने होइन, यस्ता समस्याहरूलाई कसरी चाहिँ समाधान गर्ने विषयमा गम्भीर कुराहरू उठिरहेको छ। अब यो यस्तो खालको बाध्यताबाट कसरी हामी बाहिर आउने त भन्ने चाहिँ एउटा जुन गहन प्रश्न छ नि, यसलाई चाहिँ तपाईँले अलिकति विस्तृत रूपमा भनिदिनुहोस्।
जहाँ अत्याचार हुन्छ त्यहाँ विरोध पनि हुन्छ। यही फलफुलहरू, यही विषादी त पोहोर परार झन् परारदेखि हामीले खाइ त राखेका छौँ नि। अहिले त उठ्यो नि, अहिले त चारैतिर मिडियामा, सर्वसाधारण जनतामा, सबै ठाउँमा यो चाहिँ नि अब यसरी अब हामीलाई नाफाखोरहरूले हामीलाई चाहिँ नि हामी जस्तो संसारका कमजोर मुलुकमाथि यस खालको विष खुवाइराखेको रहेछ, यस खालको अत्याचार गरिराखेको छ भनेर यसका विरुद्धमा त अब त्यो त्यस खालका अपराधीहरूको क्रियाकलापलाई सपोर्ट राख्नेले पनि रुन्ची एकता त मिलाउनु पर्यो नि त। हिजै संसदमा छलफल भयो, नेपालको संसदमा होइन, अन्यत्र पनि छलफल भयो, आज मिडियाभरि यही चिजले थाहा छ। त्यसो हुनाले जुन चिजले जनतामाथि अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसको केही समय त्यसले चाहिने प्रभाव पार्छ, केही समय त्यसले राज गर्छ, तर त्यसका विरुद्धमा चाहिने आवाज उठ्छ र त्यसको अन्त्य गर्नको लागि जनतामा भएको जुन अजय शक्ति हुन्छ त्यो अजय शक्तिले त्यसलाई तपाईँ चाहिँ निषेध गर्छ, त्यसलाई हटाउँछ। त्यस कारणले यस्तो भयो भनेर हामी निराशा हुने भन्दा पनि यस खालका जुन चाहिँ मुठीभर लुटेराहरूले संसारमाथि कब्जा गरेका छन्, संसारका करोडौँ अर्बौँ जनतामाथिका रगत पसिनामा चाहिँ पौडी खेलेका छन्, त्यसका विरुद्धमा चाहिँ आवाज उठ्छ। जहाँका जनता सचेत छन्, सङ्गठित छन्, यही औषधि चाहिँ भारतीय व्यापारीहरू तपाईँ चाहिँ युरोपमा पठाउँथे नि त, अरब मुलुकहरूमा पठाउँथे नि, त्यहाँ त फिर्ता गरिदिए त। हामीलाई यो विषादी हाल्यो, तिमीहरू फलफुल चाहिन्न भने त युरोपबाट त फिर्ता भयो त, अनि अरबको मुलुकबाट त फिर्ता भयो नि त। अब नेपालीहरूले पनि त
तर अब नेपाल सरकारले त परराष्ट्र मन्त्रालय अन्तर्गत भारतले पत्र पठायो, तर पत्र पठाएको समेत स्वीकार्न सकिरहेको छैन अहिलेको सरकार, केपी ओली नेतृत्वको सरकार।
त्यो त सुरुमै भयो नि, प्रशासनहरूलाई पनि उनीहरूले चाहिँ विभिन्न किसिमले आफ्नो मुठीमा पारिरहेको हुन्छ। प्रशासकहरूलाई, राजनीति गर्नेहरूलाई उनीहरूकै आशीर्वाद, उनीहरूकै सहयोग चाहिने भएको हुनाले उनीहरूका त्यस खालका बहुसङ्ख्यक जनताका अहितमा काम गर्ने नीति, त्यस खालका प्रति उनीहरूले प्रतिकार गर्न सक्दैनन्। तर पनि जनताको जब दबाब हुन्छ, जनताको आवाज उठ्छ, उनीहरूले अब बाध्य भएर अब यो विषादी, जो विषादीका फलफुलहरू छन्, अन्नपात छन्, अब यसलाई चाहिँ क्वारेन्टाइनको स्थापना गर्ने होइन, अब त्यस खालको चाहिँ व्यवस्था गरेर यो समस्या समाधान नगरेको भए त नेपाल सरकारलाई अब ढिलो चाँडो नेपाली जनताले त सुख दिन्न नि।
भनेपछि त अब यो उहाँले भन्नुभयो जस्तो नेपालका कृषकहरूलाई कृषि मन्त्रालयले अथवा सम्बन्धित निकायले, नेपाल सरकारले कुनै सहयोग सपोर्ट गरेको छैन।
किसानहरूमा त के सहयोग गर्ने नि, के किसान र कृषिमा चाहिँ नेपालको सरकारले अहिलेसम्म बनेका सरकारले, कुनै पनि सरकारले कि कृषि किसानहरूको चाहिँ कृषिको विकास गर्नको लागि क्रान्तिकारी भूमि सुधार गर्ने, अनि किसानहरूलाई तपाईँ चाहिँ नि सब्सिडी दिने, अनि त्यस खालको किसानले उत्पादन गरेका चाहिँ सामग्रीहरूलाई राज्यले चाहिँ नि खरिद्ने, लिइदिने, ग्यारेन्टी गर्ने र उनीहरूलाई त्यस खालको काम गर्नलाई, कृषि क्षेत्रमा काम गर्नको लागि आर्थिक सहयोग गर्ने। त्यसो गरेको भए त मुलुक यति चाहिँ परनिर्भर हुने नै थिएन नि।
उहाँहरूले त भन्नुहुन्छ त बेला बेलामा हामी कृषि क्रान्तितिर गइरहेका छौँ, कृषि आधुनिकीकरणतिर गइरहेका छौँ भन्नुहुन्छ भाषणमा।
किसानहरू त्यो त भन्ने कुरा न हो, त्यो त भाषण न हो। भाषण एउटा कुरा हो होइन। 8 लाख चाहिँ भूमिहीन सुकुम्बासी छन् नेपालमा, कैयौँ जमिन बाँझो छ, कैयौँका खेतबारीमा अब चाहिँ सिस्नो उम्रिएको छ गाउँघरमा, तपाईँ जानुहोस् अहिले होइन। भनेपछि त अब अहिलेसम्म स्थापना भएको कुनै पनि सरकारले कृषि क्रान्ति गर्न सकेन, कृषकहरूको समस्यामा चाहिँ ध्यान दिन सकेन। त्यसो भएको हुनाले नि हामी चाहिँ बरु चाहिँ पञ्चायत कालमा हामी चाहिँ यो खाद्यमा चाहिँ आत्मनिर्भर थियो। 31-32 सालमा हामी त धान बेच्थ्यौँ, चामल बेच्थ्यौँ होइन। म आफै सानसानो छँदै तपाईँको चाहिँ नि हामी हाम्रा जान परिवार आत्मनिर्भर थिए। घरमा उब्जाएको उत्पादनले हाम्रो चाहिँ सालभरिको चाहिँ व्यवहार चल्थ्यो। अब अहिले त सम्पूर्ण चाहिँ नि परनिर्भर। अहिले त अब यहाँ नेपालमा उत्पादन गर्ने भनेको त केटाकेटी, त्यो पनि सीमित केटाकेटी, 15-16 वर्ष काट्यो भने ती सबै निकासी गर्नको लागि उत्पादन। अहिले जो शिक्षा संस्थाहरू खुलेका छन्, अब विदेशीहरूलाई कस्तो मेन पावर चाहिन्छ, कस्तो विद्यार्थी चाहिन्छ, त्यसरी तयार गरेका छन्। हाम्रो यहाँको संस्कृति, हाम्रो यहाँको चालचलन, यहाँको हाम्रो राष्ट्रिय भावना, नेपालीहरूको भावना, त्यो त कहाँ गयो कहाँ गयो, उड्यो सब। त्यस कारणले यिनी चाहिँ मुठीभर तस्करहरूलाई, साम्राज्यवादीहरूलाई, तिनका दलालहरूलाई कस्तो मेन पावर चाहिन्छ। यहाँ खुलेका तपाईँ चाहिँ प्राइभेट चाहिँ शैक्षिक संस्थाहरू हेर्नु न, हाम्रा छोराछोरीले अहिले के सिकेका छन्, के पढेका छन्, त्यो खाद्यान्नको मात्रै हो र सांस्कृतिक क्षेत्रमा, तपाईँ शैक्षिक क्षेत्रमा सब तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ नालायक अयोग्य उनीहरूलाई मात्रै लायक हुने। अब अहिले चाहिँ सानै प्राइमरी स्कुलदेखि नै साना बच्चाहरूको दिमागमा राखेको छ, छैन मलाई बसुला भन्ने त भन्ने छ यो देशमा। सब पलायन, सब भाग्ने, कहाँ जाने भन्दाखेरि नसक्ने अरब मुलुकतिर, अलिकति सक्ने घरमा केही पैसा खर्च गर्न सक्नेहरू अमेरिका, बेलायततिर, उतैतिर मेन पावर सबै। त्यस कारणले मुलुक यसलाई खोक्रो पारेर, यसलाई कमजोर पारेर यहाँका प्राकृतिक साधन स्रोतमाथि यी चाहिँ नि शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ दाइँ हाल्ने, लाखौँ एनजिओ आइएनजिओले तपाईँको चाहिँ अरबौँ रुपियाँ यहाँ ल्याउँदाखेरि समाज कल्याण नेपाल सरकारले थाहै पाउन्न। कति विदेशी चाहिँ एनजिओहरू आइएनजिओहरू ल्याएर यहाँ चाहिँ पैसा चाहिँ गुल्छरा उडाएका छन्, कस कसलाई किनेका छन्, जनजातिको नाममा, दलितको नाममा, एकल महिलाको नाममा, वृद्धका नाममा, टुराका नाममा यहाँ तपाईँको चाहिँ नि लाखौँ एनजिओहरू होइन, सयौँ आइएनजिओहरू यहाँ त नेपालीको नामबाट चाहिँ विदेशीले नेपाल सञ्चालन गरिरहेछन्। यहाँ हामीले जति गफलाएर हिँडे पनि
भनेपछि त यो त नेपालमा त एउटा पनि देशभक्ति नेता रहेन रहेछन्, नेपालप्रतिको माया नै रहेन रहेछ। खालि यो पैसामा चाहिँ जो पनि बिक्ने।
यो होइन, कोही पनि रहन्छन् भन्ने कुरा भएन। जहाँ तपाईँको चाहिँ नि अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यसको प्रतिरोध पनि हुन्छ। 100% सबै त्यस्तै छन् भनेर त हामीले भन्न मिल्दैन होइन। यस खाल देशमा देखिएको जुन चाहिँ दुरावस्था हो यस्तोमा
यस्तो अवस्थामा कोही न कोही बोल्नुपर्ने, जस्तै तपाईँ अहिले अगाडि हुनुहुन्छ।
होइन अब होइन, कैयौँ मिडियाहरू बोलेका छन्, कैयौँ मान्छेहरू बोलेका छन्, जो बोलेका छन् तिनको बोली त्यतिका जनताका घर दैलोमा जान्न होइन। बोल्नेको तपाईँको चाहिँ नि बालुवा बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसो हुनाले अब मिडियाले पो सबै यो तपाईँको चाहिँ नि विकृति विसङ्गति जनताको बिचमा सबका सबले कहाँ लान्छन् र? अब उनीहरू पनि कतै न कतै होइन ती तपाईँको चाहिँ नि मुठीभर लुटेराहरू, मुठेका भरका ती अपराधीहरूका तपाईँको चाहिँ प्रभावमा, स्वार्थमा कैयौँ बुद्धिजीवीहरू, कैयौँ मिडियाका मान्छेहरू, कैयौँ राजनेताहरू, कैयौँ प्रशासनमा बस्नेहरू, त्यस कारणले बाहुल्यता उनीहरूको छ भन्ने कुरा हो। यहाँ कोही पनि छैन, शून्य छ। जे भएको छ त्यो एकलौटे भएको भए त अहिले यतिका खलबली हुने थिएन नि। जुन विषादी तपाईँको चाहिँ यहाँ चाहिँ अर्बौँको यहाँ ठेलेर मुठीभर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँ तस्करहरूले, कालाबजारीहरूले नेपाली जनताको रगत पसिनामा होइन खेलवाड गरेका छन्, लुटेका छन्, चुसेका छन्, त्यसको विरुद्धमा त यी आवाज त उठ्यो नि त, उठिरहेको छ। यस्तो त पोहोर परार झन् परार पनि भएको थियो नि। पोहोर परार झन् परार सत्तामा बस्नेहरू पनि अहिले चाहिँ केही यही कुरा उठाएको नि त,
यो त केही वर्ष अगाडि त यही कुराहरू उठाउन पनि गाह्रो थियो, उठाउन मान्दैन थिए अथवा डराउँथे उनीहरू, होइन?
डराउँथे। अब अहिले त चिच्याए नि। त्यस कारण तपाईँ चाहिँ नि जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यसको प्रतिरोध पनि हुन्छ। त्यो प्रतिरोधको आवाज कुनै बेला सानो हुन्छ, त्यो उठेर ठुलो विशाल हुन्छ र त्यसले त्यो विकृति विसङ्गतिलाई बढाएर पनि लैजान्छ।
सुजित सर, अब नेपालमा यही किसिमको शिक्षा हुने अनि विषादीयुक्त खानेकुराहरू खाइरहने भने हामी आम नेपालीको स्वास्थ्य, चेतना अथवा पहिचान कहाँ पुग्छ?
हजुर, जस्तो आम नेपालीको स्वास्थ्य स्थिति आज कुन यस्तो घर छ जहाँ दबाई छैन? सिम्पल कुरा, हामीसँग यहाँ त्यो विषादीको हाम्रो स्वास्थ्य मन्त्रालय होस् अथवा कृषि मन्त्रालय होस् अथवा आपूर्ति मन्त्रालय होस्, उद्योग वाणिज्य होस्, उहाँ हाम्रो कुनै हाम्रो बडी गभर्मेन्ट बडीसँग कुनै निकाय छैन। कुनै पनि कुरा ल्याउँदाखेरि त्यसको असर के छ, डाटा के छ, कुन हरेक वर्ष कुन रोगले कति मान्छे मरिरहेछन्, कति रोगले ग्रस्त भइरहेछन् र त्यसको इकोनोमिक असर, त्यसको आर्थिक रूपले हाम्रो असर के भइरहेछ भन्ने कुरो सरकारलाई चासो पनि छैन, आँखा चिम्लेको छ। उहाँहरूलाई जिडिपी मात्रै मतलब छ। र अघि म जोड्दै थिएँ कुरा चाहिँ तपाईँको उनीहरूले बिउ बनाए नि, जुन कीटनाशक दबाई छिर्किने र माथिबाट छिर्किने, त्यसपछि यो वैज्ञानिकहरूले त्यो व्यापारीको वैज्ञानिकहरूले के गरे भने नयाँ फन्डा ल्याए। हेर्नुहोस्, बिटी भन्ने एउटा वर्ड ल्याए। त्यो बिटी भनेको कुनै पनि एउटा फलमा, बैगनमा बस अथवा कपासमा बस, अन्य फलफुलमा बस, त्यहाँ अलरेडी तपाईँको जेनेटिकली मोडिफाइड इन्जिनियरिङ गरेर एउटा त्यहाँ कीटाणु त्यहाँ हालिदिएको छ, पोइजन हालिदिएछ जनावरको, त्यो आफै कुनै किरा बाहिर लाग्यो भने किरा मर्छ। अनि त्यो 2-3 वर्षपछि के देखियो भने त्यो किरा मर्न थालेन क्या, त्यो किरा मरेन, असर गरेन। अनि त्यसलाई फेरि डबल स्ट्यान्डर्ड गरिदियो, त्यसलाई फेरि पावर बढाइदियो। त्यसको सिस्टम फेरि के छ, डबलभन्दा ट्रिपल गर्न सकिँदैन। फेरि 4 वर्षपछि त्यो किरा त यथावत देखियो। अब त के गर्ने, बिच्छुको बिउ लिने, साँपको लिने, यसरी गर्दै पोइजन लिँदै गए। अनि उनीहरू दावा के गरे भने यति प्रतिशत, अस्ति पनि एकजना बिबिसीमा तपाईँको न्युज छापेको छ, हाम्रै यहाँ कृषि विशेषज्ञ एकजनाले भन्नुभयो मन्त्रालयको कि यसको यति मात्रा भएपछि, निश्चित मात्रा भएपछि त्यो असर गर्दैन बिखको। हास्यपद कुरा यो, बिख भनेको त बिख हो नि। त्यस्तै ती कम्पनीहरूले दावा गरिरहेछ कि हाम्रो यसको असर हुँदैन यति निश्चित मात्रामा गरेपछि। क्यानाडामा तपाईँको जब अनुसन्धान गरे, गर्भवती महिलाको ब्लडमा भेटिए, त्यो भ्रूणमा भेटिए। अमेरिकामा भर्खरै जन्मेको नानीको जुन दुध खान्छ, त्यो जन्माएको त्यो भर्खर गर्भवतीको जुन छ सुत्केरी महिलाको जब स्तनको दुध निकालेर जब परीक्षण गरे 120 भन्दा बढी किसिमको केमिकल त्यहाँ पाइए। त्यस्तै तपाईँको जनावरमा पेङ्गुइन, मान्छे त मान्छे छोडिदिनुहोस्, त्यो विषादीहरू युज गरेपछि 1% मात्रै बिउमा उसमा बिरुवामा काम गर्छ, बाँकी 99% हावा जमिन तपाईँको पानीमा मिसिन्छ। र पेङ्गुइनमा नर्थ अन्टार्क्टिकाहरूमा जुन पेङ्गुइन पाइन्छ, जनावर एक किसिमको जीव हुन्छ, त्यो पेङ्गुइनको ब्लडमा पनि ती विषादीहरू पाइए। अब आफै इमेजिन गरौँ कि हाम्रो स्थिति के छ। र नेपालमा 2031 सालतिर, 30 सालतिर, पञ्चायती कालतिर तपाईँको कति बिमारी थिए यहाँ, हामी कति अर्ग्यानिक फुड खान्थ्यौँ, आज हामी कति बिमार छौँ, यी आफैमा एउटा जवाफ, यही जवाब। र जुन आधुनिक कृषिको तपाईँ कुरा गर्नुभयो होइन, तपाईँले आधुनिक
अब के गर्ने त? हामी त यो सरकारले त हामीलाई ठुलो ठुलो बसेर हेर्न खान बाध्य बनाइरहेको छ।
होइन तपाईँले अघि आधुनिक कृषिको कुरा गर्नुभयो नि, यो त आधुनिकको नाममा हाम्रो पैसा बाहिर जाओस्, टेक्नोलोजी बाहिर उहाँबाट आओस्, सामान उहाँबाट आओस्, बिउ उहाँबाट आओस्, विषादी खाउँ, पैसा बाहिर जाओस्, किसान गरिबको गरिब होस् र विदेशी परोस् किसान, त्यति मात्रै हो। र के गर्नुपर्ने भन्दा हेर्नुहोस्, अहिले त किसानहरू हामीलाई एउटा जुन षड्यन्त्र पारेको छ यिनीहरूले, हेर्नु देश नै निरीह भयो। अहिले जुन अहिले विपक्षी लगायतका जुन विभिन्न सङ्घ संस्थाले अहिले जुन भारतलाई गाली गर्ने यो पत्रको, त्यो पत्र एक्चुअली मजाले पढ्नुहोस्। त्यहाँ त्यो पत्र गहिराएर पढ्दाखेरि त्यहाँ मैले अघि डब्लुटिओ कुरा गरेको थिएँ नि, त्यो पत्रमा चाहिँ डब्लुटिओको दुहाई दिएको छ उसले, डब्लुटिओको शर्तको दुहाई दिएको छ। र डब्लुटिओमा जुन देश अनुबन्ध हुन्छ ती देशमा कुनै पनि अनुबन्ध भएका अरू देशका कम्पनी यदि आइदियो भने त्यो कम्पनी जहिले पनि माथि हुन्छ त्यो देशको संविधानभन्दा। डब्लुटिओको शर्तमा तपाईँ आइसकेपछि, ती देश आइसकेपछि विदेशी कम्पनीलाई स्वदेशीको बराबर सुविधा दिनुपर्छ, उसलाई रोक्न सकिँदैन कुनै पनि कुरामा। यही आधारमा उसले गभर्मेन्ट ब्याक भएको हो। तर यहाँ झुक्याइरहेछ हामीलाई यो विपक्षीहरू जो विरोध गर्दैछ नि, यो भारतको पत्र त्यो होइन, त्यो खास कुरा त्यो हो। यो त जुन पनि सरकार आयो भने त्यही हुन्थ्यो, म सरकारको पक्षमा कुरा गरेको होइन। भनेपछि हाम्रो संविधान त डब्लुटिओको तल छ नि त। र अर्को कुरा गरिदिउँ, अमेरिका मात्रै एउटा देश हो, जसले WTO को मेम्बरसिप लिनु अगाडि एक दिन अगाडि पार्लियामेन्टबाट उहाँले चाहिँ आफ्नो संशोधन गरे कि कुनै पनि सङ्घ संस्थाको नियमभन्दा हामी जहिले पनि माथि हुन्छ, हाम्रो देशको संविधान माथि हुन्छ। त्यस्तै तपाईँको चाइना पहिला WTO को मेम्बर थिए, पछि ऊ छोडे, पछि संशोधन गरेर ऊ मेम्बरसिप बने। र आज पनि यदि हाम्रो वास्तवमा हाम्रो देश यो दुई तिहाईको बहुमत तथाकथित जुन दुई तिहाई हुन्छ, दुई तिहाईको होइन, यो त अल्पमतकै सरकार हो, यो भोटको काउन्ट सङ्ख्या हेऱ्यो भने अल्पमतकै सरकार हो। यो सरकारमा वास्तवमा हिम्मत छ, राष्ट्रवाद छ भने अहिले तपाईँको एप्लाई गरोस्। अध्याय नम्बर 1 को अनुच्छेद 16 अनुसार नेपालले त्यो के भन्छ WTO को मेम्बर हटाउन सक्छ, खारिज गर्न सक्छ, त्यो अब छुटिन सक्छ। त्यसको 6 महिनाको प्रक्रिया छ। यदि वास्तवमा राष्ट्रवाद हो भने नेपाली जनता, हामीले क्वारेन्टाइन फरेन्टाइन केही पनि चाहिँदैन, त्यो एप्लाई गरोस् र तुरन्त हामी त्यो जुन छ के भन्छ हाम्रो देशमा जुन छ मात्र भारतीय अथवा विदेशी फलफुल होइन, हाम्रो देशमा पनि इन्सेक्टिसाइड, पेस्टिसाइड र तपाईँको रासायनिक मललाई आयातलाई तुरन्त रोक्नु पर्यो, तुरन्त रोक्नु पर्यो र सबै विस्थापित गर्नु पर्यो। जति पनि यो कारोबारीहरू छन् नि तपाईँको यो अब भारतीय फलफुल आउँछ बेच्ने हुने क्या मान्छे छ बिचका, अन्त त्यो उनको त
अब यो समस्या जन्जालबाट निस्किन त बडो गाह्रो रहेछ चित्र सर।
केही गाह्रो होइन। म एउटा कुरा काटेँ, माफ गर्नु होला। थोमस जेफरसन भन्ने अमेरिकी राष्ट्रपति, उहाँ राष्ट्रपति हुनु अगाडि अमेरिकामा जम्मा तपाईँको 5 किसिमको रुख र 2 किसिमको जनावर थिए। उहाँ राष्ट्रपति हुनु अगाडि तपाईँको देशका विभिन्न संसारका विभिन्न राष्ट्रहरूसँग गएर खोजी गर्दै उहाँले बिउहरू कलेक्सन गर्दै उहाँको त्यसलाई प्रविधिहरू सबै ल्याएर उहाँले स्थापित गरे नि। अनि तपाईँको अब्राहम लिङ्कनको टाइममा चाहिँ सबै त्यसलाई मजाले त्यसलाई गरेर व्यवस्थित गरेर आखिर अमेरिका त कृषिमा त धेरै अगाडि छ त। हुन त त्यहाँको किसान गरिबै भइरहेछ, त्यहाँ मुठीभरको जुन कब्जामा छन् पैसावाला, तर चाहनु पऱ्यो नि त्यहाँ त। उहाँले संस्कृतिको कुरा निकाल्नुभयो। फ्रान्स पहिलो विश्वयुद्ध जितेर दोस्रोमा हारेपछि त तपाईँको अर्को एकजना राष्ट्रपतिको नाम बिर्सिरहेको छु मैले, उहाँले धेरै कि हार्ने कारण के त सबै संस्कृति त्यहाँ अमेरिकन छिरेछ, जर्मनीको छिरेछ, theatre, movie, restaurant, pub, disco, शिक्षा सबै सब बन्द गरायो नि त उहाँले त्यतिखेर त। तर चाहनु पऱ्यो नि त्यहाँ त। र यहाँ राष्ट्रवादी नेता छन्, जनता समर्थनमा छन्, सपोर्टमा छन्, तर सहभागी छैनन्। त्यो झन्झटमा कोही त यहाँ त सबै पार्टी पार्टीमा जुन भाग छ, नेपाली जनता त छैन कोही पनि। झन् विदेशीमा साथीहरू छन्, ती पनि अहिले हेर्दैछु त्यही पार्टीहरूलाई चन्दा पठाउँछ यहाँ, अधिवेशनको नाममा होस्, पार्टीको सङ्घको नाममा होस्। बडा दुःखदपूर्ण छ यो।
उहाँले नेपाली जनता नै छैन, सबै पार्टीगत रूपमा बाँधिएका छन् भन्नुभयो चित्र सर। त्यही हो नेपालीको वास्तविकता, नेपालको वास्तविकता।
विभिन्न चाहिँ कारणले विभिन्न पार्टीमा आबद्ध भए पनि जनताले सधैँ चाहिँ अन्जानमा विकृति विसङ्गतिलाई चाहिँ समर्थन गरे पनि जब उनीहरूको चेतना खुल्छ, जब उनले बुझ्दछन्, सधैँ चाहिँ त्यो चाहिँ गलत पक्षको साइड लिइरहन्छन् भन्ने कुरा होइन, होइन। अब कुनै बेला अब दास प्रथा थियो, नेपाली समाज त दास प्रथाको पक्षमा थियो त, दास राख्ने, कमाएर कमाएर राख्ने। मैले देखेँ कतिपय मान्छेका घरमाबाट छुटेका कमारा कमारीहरू मैले देखेँ होइन। त्यो दास प्रथा अब यो भगवानको संरचना हो, यो कसैले कसैलाई दलेर खानुपर्छ, कसैले बसेर खानुपर्छ भन्ने त्यो चाहिँ भगवानको चाहिँ यो सिर्जना हो भन्ने पनि भावना थियो नि मान्छेमा। त्यसै कारणले मान्छेमा अचेतन किसिमले अथवा चाहिँ स्वार्थवश कतै न कतै मान्छे चाहिँ आबद्ध भए तापनि ढिलो चाँडो सत्यको विजय हुन्छ। एउटा कुरा के हो संसारमा भने तपाईँको चाहिँ नि जुन कुरा सती प्रथा थियो नि, लोग्ने जिउ लोग्ने एउटा चाहिँ 70 वर्ष पुगेको बुढालाई 8 वर्षको केटी बिहा गरिदिने, 71 वर्ष ऊ मर्छ त्यो पनि सती जानुपर्ने। त्यस्तो प्रथाको विरोध गर्नेहरूलाई पनि समस्या थियो त त्यति बेला। त्यो सती प्रथा पृथ्वीबाट जान्न भन्ने थियो सबैले त्यतिखेरका सती प्रथाका पक्षहरूलाई। तर इतिहासले के प्रमाणित पर्यो, मानवको चेतनाले के प्रमाणित गर्यो भने त्यो गलत प्रथा थियो, दास प्रथा गलत थियो, राणाशाही गलत थियो। राणाशाही ठिक थियो भन्ने मान्छे अझ पनि भेटाउनुहुन्छ तपाईँ। राणा प्रथाबाट फाइदा उठाउनेहरूले त्यो प्रथा ठिक थियो भन्ने मान्छे मैले अझ कहीँ भेटाउँछु। त्यस हुनाले तपाईँको चाहिँ नि कुनै पनि तपाईँको चाहिँ नि नीतिहरू, कुनै रीतिरिवाजहरू, चालचलनहरू अस्थायी हुन्। त्यति अस्थायी हुन्। जनताका जुन चेतना अन्जानमा अवैज्ञानिक चाहिँ दृष्टिकोण जनतामा जुन छ, सर्वसाधारण जनतामा, उनीहरूले ढिलो चाँडो चाहिँ परिस्थिति आउँछ र बुझ्छन्।
र तपाईँको चाहिँ नि त्यही जनताको अजय शक्तिले नै दास प्रथा अन्त गरेको हो, अनि सती प्रथा अन्त गरेको हो, राणा प्रथा अन्त गरेको हो, पञ्चायत अन्त गरेको हो। यसकालको साम्राज्यवादीहरूको अल्पसङ्ख्यक मुठीभर लुटेराहरूले बहुसङ्ख्यक जनताको रगत पसिनामा जुन पौडी खेल्ने यो पुँजीवादी प्रणाली छ, साम्राज्यवादी प्रणाली छ, यो प्रणालीको पनि अन्त्य भएर बहुसङ्ख्यक जनताहरूले नै यो धरतीको जुन तपाईँको चाहिँ उपज हो, मानिसलाई चाहिने सम्पूर्ण चाहिँ सामग्री चाहिँ पृथ्वीले चाहिँ उब्जाइरहेको छ। त्यो यो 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 धरतीको तपाईँको चाहिँ जुन एउटा चाहिँ ऐश्वर्य छ, त्यो ऐश्वर्यमाथि बहुसङ्ख्यक जनताले ढिलो चाँडो तपाईँको चाहिँ रजाइ गर्छन्, कब्जा गर्छन्। तर हामीलाई चाहिँ तुरुन्तै चाहियो परिणाम। त हामीले भनेकै समयमा जनताको चेतना, जनताको स्तरले चाहिँ काम गर्दैन। त्यस कारणले हामी रहौँ अथवा हामी नरहौँ, तर यही परिस्थिति चाहिँ समाजमा सधैँ रहिरहन्न। यो विकृतिमाथि बहुसङ्ख्यक जनताको चाहिँ विजय हुन्छ भन्ने कुरामा हामी आस्थावान हुनुपर्छ र आशावादी हुनुपर्छ।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद।